Hello, namaste, and a very, very good evening, people. According to our studio's clock, it's exactly 5 at 10 p.m. भनेपछि, of course, it's time for your own show, Fanatic Friday. र जहाँ हामी तपाईँको कल्स लिन्छौँ र जहाँ हामी सेलिब्रिटी अफ the month भनेर अनाउन्स गर्छौँ र यसपालिको चाहिँ सेलिब्रिटी अफ the month को हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ, सञ्जीव सिंह हुनुहुन्छ। र यदि तपाईँ सञ्जीव सिंहलाई भेट्न चाहनुहुन्छ प्रत्यक्ष रूपमा यो महिनाको अन्तिम शुक्रबार भने अवश्य पनि you can just give us a call हाम्रो नम्बर 5541905मा डिरेक्टली। र होइन तपाईँको सुविधा छैन फोनको अथवा लाग्दैन फोन भन्ने छ भनेदेखि तपाईँले चाहिँ हामीलाई हाम्रो अफिसियल फेसबुक पेज फनाटिक फ्राइडेको त्यसमा इनबक्स गर्न सक्नुहुन्छ। Why you want to meet Sanjeev Singh, उहाँको बारेमा के छ थाहा छ त्यो कुरा चाहिँ उल्लेख गर्नुहोला अनि आफ्नो नम्बर र ठेगाना नाम छोड्नुहोला, सो that हामी तपाईँको नाम चाहिँ लकी ड्रमा राख्छौँ। So this is the easiest way to get connected र पार्टिसिपेट हुनको लागि पनि हाम्रो नम्बर 5541905 आज तपाईँले सेयर गर्न सक्नुहुन्छ। र स्टिल हामीसँग अर्को हप्ता पनि बाँकी रहेको छ र यो हप्ता त हामी तपाईँको कल्स लिन्छौँ नै, अर्को हप्ता पनि हामी लिन्छौँ र अवश्य पनि त्यति बेला पनि तपाईँले हामीलाई भाग लिएर चाहिँ तपाईँको नाम चाहिँ लकी ड्रमा राख्न चाहिँ सक्नुहुन्छ भनौँ न। सो त्यसको लागि हाम्रो नम्बर फेरि पनि एकपटक 5541905। र अहिले भने चाहिँ we do have a caller I guess, Rabi दाई, हामी उहाँसँग कुरा गर्छौँ र त्यस पश्चात हामी ब्रेकतिर जान्छौँ, किनभने हामीले सुरुवातमा नै एकदमै मिठो गीत जुन चाहिँ रहेको थियो सञ्जीव सिंहको नयाँ एल्बम उनी र म टाइटल सङ अवश्य पनि मन पर्यो होला। हाम्रो कलर फर्स्ट कलरलाई लियौँ अहिले। हेलो हेलो, ओके, हाम्रो रेडियो अन थियो त्यहाँ र फिडब्याक पनि आइरहेको थियो। र 5541905 हाम्रो नम्बर। र आज चाहिँ एकदमै आश्चर्यजनक हुनुहुन्छ होला, आज स्मिता मात्रै बोलिरहेको छ भनेर। Yes, Mahesh is not here, ऊ चाहिँ पूर्व गएको छ, आउट अफ भ्याली। अवश्य पनि अर्को हप्ता चाहिँ ऊ आउँछ सम्भवतः, hopefully. We do have a caller अहिले। हेलो हेलो हेलो, नमस्ते।
हेलो दिदी, नमस्कार, गुड इभिनिङ, नमस्कार।
हजुर, गुड इभिनिङ, नमस्ते। को बोल्दै हुनुहुन्छ?
खोटाङ कुवासेदेखि प्रदीप बुढाथोकी दिदी।
प्रदीप बुढाथोकी।
हजुर।
अनि प्रदीपजी के गर्नुहुन्छ तपाईँ?
ए हल्का स्टडी गर्छु भन्नुपर्छ।
ए हल्का स्टडी गर्नुहुन्छ।
हजुर।
वेदर कस्तो छ बाहिर छ अहिले त्यहाँ?
वेदरले धुम्म धुम्म परिरहेछ भन्नुपर्छ दिदी।
आज पानी परेको छैन त्यता?
हजुर, पानी चाहिँ परेको छैन, पर्नु लागिरहेछ भन्नुपर्छ।
यो सधैँ यो हुन्छ दिनौँ जस्तो पानी परिरहेको छ कि परेको छैन त्यहाँ चाहिँ?
हजुर, दिनौँ जस्तो पानी परिरहेछ भन्नुपर्छ दिदी।
आज चाहिँ अलिकति परेको थिएन तर पढ्न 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 लागेको छ।
हजुर।
राइट, यो कार्यक्रम सुन्नुहुन्छ तपाईँ?
यो कार्यक्रम खोइ फर्स्ट टाइम भन्नुपर्छ दिदी।
ओहो, फर्स्ट टाइम, how come? म त एकदमै हुन्छ नि अचम्मचकित भएँ।
दिदी।
हजुर, भनेपछि तपाईँलाई थाहा छैन यो कार्यक्रमको बारेमा?
हजुर।
यो कार्यक्रममा हामीले सेलिब्रिटी अफ the month भनेर एकजना सेलिब्रिटीलाई चाहिँ हामी निम्ताउने गर्छौँ है। र ओके, उहाँ जानुभयो, फर्स्ट टाइम सुन्नुभएको रहेछ। अनि कार्यक्रम चाहिँ सुनेर चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ हाम्रो नम्बर 5541905। र अहिले भने चाहिँ अर्को कलर हुनुहुन्छ कि हामी उहाँसँग कुरा गर्छौँ। ओके, हेलो हेलो, नमस्ते। हेलो हेलो, नमस्ते। राइट, ओके, को हुनुहुन्छ? उहाँले चाहिँ उहाँ बोल्नु भएन र हामी चाहिँ अब कमर्सियल ब्रेकतिर जान्छौँ। त्यस पश्चात हामी पुनः कार्यक्रममा उपस्थित हुनेछौँ। यो कार्यक्रममा भाग लिनको लागि सञ्जीव सिंहसँग प्रत्यक्ष रूपमा भेट गर्नको लागि all you gotta do is just give us a call. एकदमै सिम्पल प्रोसेस रहेको छ र तपाईँको कल लाग्दैन भनेदेखि एकदमै अर्को चाहिँ इजिएस्ट वे के रहेको छ भनेदेखि हाम्रो अफिसियल फेसबुक पेज फनाटिक फ्राइडेको त्यसमा इनबक्स गर्न सक्नुहुन्छ। तपाईँ किन सञ्जीव सिंहलाई भेट्न चाहनुहुन्छ र सञ्जीव सिंहको बारेमा के के थाहा छ त्यो कुराहरू पनि मेन्सन गर्नुहोला। आफ्नो नाम, ठेगाना, नम्बर चाहिँ छोड्नुहोला। अहिले पनि short commercial break, we'll be right back. Alright, welcome back people. यदि तपाईँ भर्खर मात्र ट्युन गर्नुभएको छ भने अहिले तपाईँ सुन्नुहुन्छ फनाटिक फ्राइडे, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। हामीसँग हुनुहुन्छ टेक्निकली हेल्प गरिराख्नु भएको रवि दाई पनि र तपाईँ पनि हुनुहुन्छ कार्यक्रममा र हामी 6 बजीसम्म रहनेछौँ र कार्यक्रममा हामी तपाईँको कल लिइरहेका छौँ। 5541905 हाम्रो नम्बर र पार्टिसिपेट गर्नको लागि डिरेक्टली नम्बर त छँदैछ र साथसाथमा तपाईँले चाहिँ हामीलाई इनबक्स पनि गर्न सक्नुहुन्छ हाम्रो फनाटिक फ्राइडे यो अफिसियल फेसबुक पेजमा।
इनबक्स गरेर अफकोर्स तपाईँले आफ्नो नम्बर, आफ्नो नाम, ठेगाना अनि why do you want to meet Sanjay Singh त्यो कुरा पनि उल्लेख गर्न सक्नुहुन्छ। अहिले भने we do have a caller, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते। Alright, what's happening? Hello, नमस्ते।
हजुर नमस्ते दिदी।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ? Okay, what's happening? आज चाहिँ अचम्म भइरहेको छ नि। कोही साथी चाहिँ डिस्कनेक्ट हुने अल अफ सडन, र कोही साथी चाहिँ फेरि नबोल्ने, कोही साथी बोल्दा बोल्दै काटिने, I don't know. र अहिले भनेपछि we do have another caller. Let's find out who the caller is. Hello, hello, नमस्ते।
hello, नमस्कार दिदी।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
निश्चल बान्तावा।
निश्चल बान्तवा। अनि निश्चलजी कहाँबाट?
हजुर, घर त भोजु हो, यहाँ अहिले चाहिँ अनामनगरदेखि।
हजुर, ओहो, अनामनगरबाट।
हजुर,
अनि के गर्नुहुन्छ अनामनगरमा?
अनामनगरमा बिजनेस भन्नु पर्ला दिदी।
बसोबास, बिजनेस, तपाईँ बिजनेसम्यान?
हजुर,
ओहो, अनि कस्तो छ बिजनेस अहिले?
बिजनेस ठिकै छ दिदी,
ठिकै छ। के को बिजनेस भन्न मिल्छ?
मिल्छ, किन नमिल्ने, स्टेसनरी हो।
किन नमिल? स्टेसनरी है।
हजुर
ओहो, भनेपछि त यो 12 महिना हुन्छ नि बिजनेस हुने बिजनेस रहेछ नि त तपाईँको
हजुर, भन्नु पर्ला।
है।
आज महेश दाई कहाँ छुट्टिनु भएछ?
ए छुट्टिने होइन, ऊ आफै छुट्टिएको, पूर्वतिर छुट्टिएको ऊ चाहिँ अहिले।
ए ए त्यसो भए घरतिर जानुभयो कि क्या?
होइन, कामको सिलसिलामा चाहिँ उतातिर भनेर उसले मलाई भन्छ होइन, मैले पनि तपाईँलाई भने है।
ए ए हजुर
अनि सुन्नुहोस् न, सञ्जीव सिंहलाई चिन्नुहुन्छ तपाईँ?
हजुर हजुर। त्यति गीत चाहिँ भर्खर मात्र सुनेको दिदी, त्यति गीत नसुनेर हो कि अहिले भर्खर आएको।
Oh my God, हो, उहाँले यो साङ्गीतिक क्षेत्रमा आफ्नो समय 22 वर्ष यो आफ्नो समय छ नि बिताइसक्नु भएको छ।
हजुर हजुर हजुर,
22 वर्षसम्ममा पनि तपाईँले चाहिँ उहाँको गीत सुन्नुभएको छैन? यो त अलिकति
सुनेको होला अलि, अब कुन चाहिँ आर्टिस्टको भनेर अलिक उयो नभएको होला दिदी।
याद नभयो होला है अवश्य पनि।
हजुर हजुर
अनि भर्खरै मात्रै सुन्नुभयो, जुन चाहिँ तपाईँले भर्खरै भन्नुभयो, कस्तो लाग्यो त?
हजुर, अस्ति पनि सुनेको ठिकै छ।
ए अस्ति पनि सुन्नुभयो?
हजुर, राम्रो छ, एकदम राम्रो लाग्यो गीत चाहिँ।
हजुर ठिक हो। तपाईँले सुन्नुभयो होला सायद, तर सिङ्गरको नाम याद भएन होला। चुलेसीमा भन्ने गीत थाहा छ तपाईँलाई?
हजुर, ए हजुर हजुर,
चुलेसीमा किन राख्यो भन्ने खालको गीत थियो नि होइन?
हजुर हजुर, किन राख्यो? हजुर
चुलेसीमा यस्तै यस्तै गीत छ नि। म त लिरिक्समा एकदमै कमजोर छु, नत्र भए म आफै गाएर चाहिँ सुनाइदिन्थेँ।
हजुर
अनि तपाईँलाई थाहा रहेनछ, यो कार्यक्रममा चाहिँ हुन्छ नि धेरै कलर साथीहरू चाहिँ हाम्रो सेलिब्रिटी अफ the मन्थलाई भेट्नको लागि कल गर्नुहुन्छ, त्यो पनि थाहा छ तपाईँलाई कि थाहा छैन?
हजुर हजुर, थाहा छ, म पार्टिसिपेट नै भइसकेको छु।
हो, ओहो, भनेपछि त अनि तपाईँलाई सञ्जीव सिंहलाई भेट्न मन छ कि छैन त?
हजुर, छ, त्यही थाहा नचिनेर कस्तो हुनुहुन्छ भनेर भेट्नु मन लागेको नि।
है, कस्तो हुनुहुँदो रहेछ, गीत त राम्रो गाउनु हुँदो रहेछ, तर इन पर्सन चाहिँ कस्तो हुनुहुँदो रहेछ थाहा पाउनुको लागि चाहिँ तपाईँले कल गर्नुभयो है।
हजुर, त्यही त। हजुर हजुर हजुर,
राइट, तपाईँको नाम हामी लकी ड्रमा राखिदिउँ त?
हुन्छ हजुर
You sure? अनि उहाँलाई सोध्नुपर्ने क्वेसनहरू र अर्को छ नि, उहाँको बारेमा गुगल गर्नुहोला र युट्युबमा उहाँको म्युजिक भिडियोज पनि थुप्रो छ, त्यो बारेमा पनि तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ, उहाँलाई अझ नजिकबाट चिन्न सक्नुहुन्छ।
हजुर
सो that भेट हुँदाखेरि चाहिँ तपाईँले क्वेसन चाहिँ हुन्छ नि गर्न सक्नुहुन्छ नि होइन, सजिलो हुन्छ त्यसको लागि है।
हजुर हजुर, हजुर हजुर, thank you आइडियाको लागि।
ओके निश्चलजी, तपाईँको नाम हामी लकी ड्रमा राख्छौँ।
हजुर,
Thank you so much for participating है त।
हस् हस्, okay, bye.
Thank you, bye. Nishchal Bantwa हाम्रो कलर उहाँ हुनुहुन्थ्यो अनामनगरबाट र हामीले चाहिँ उहाँको नाम लकी ड्रमा राखिसकेका छौँ। तपाईँ पनि भाग लिन चाहनुहुन्छ प्रत्यक्ष रूपमा सञ्जीव सिंह हाम्रो सेलिब्रिटी अफ the month उहाँलाई भेट्न चाहनुहुन्छ भनेदेखि हामीलाई कल गर्न सक्नुहुन्छ 5541905 यो नम्बरमा। र तपाईँको कल लाग्दैन, तपाईँ असमर्थ हुनुहुन्छ कल गर्नको लागि, फुर्सद छैन अथवा केही छैन भनेदेखि अवश्य पनि हामीलाई फनाटिक फ्राइडेको अफिसियल फेसबुक पेजमा इनबक्स गर्न सक्नुहुन्छ। र अहिले भने we do have another caller I guess, हामी उहाँसँग कुरा गर्छौँ फेरि पनि एकपटक फटाफट। हेलो, नमस्ते।
नमस्ते दिदी,
हजुर, को बोल्दै हुनुहुन्छ?
म जीवन पाठक किर्तिपुरबाट।
जीवन पाठक किर्तिपुरबाट।
हजुर,
अनि तपाईँको बसाइ त्यतै?
बसाइ यतै, घर चाहिँ सुदूरपश्चिम डोटी।
ओहो, डोटीको पढ्नु भएछ।
हजुर।
अनि जीवनजी, कार्यक्रम सुन्नुहुन्छ तपाईँ?
हजुर। सुनिरहेको छु दिदी, प्रत्येक शुक्रबार।
हो, रेगुलरली सुन्नुहुन्छ?
हजुर।
प्रायः सुन्नुहुन्छ, रेगुलरली त के भन्नु, काम पनि होला होइन?
प्रायः सुनिरहेको छु दिदी, टाइम भएको बेला।
प्रायः। ओके, सो फर्मेट थाहा छ यो कार्यक्रमको?
हजुर, थाहा छ।
को हुनुहुन्छ सेलिब्रिटी अफ the month थाहा छ तपाईँलाई?
सञ्जीव सिंह हुनुहुन्छ।
हजुर, अनि मनपर्छ उहाँ?
उहाँको गाना सुनेको मैले, सुन्न चाहिँ पहिलादेखि नै।
हजुर हजुर,
ठ्याक्कै एक दुईवटा गाना मात्रै याद हुन्छ दिदी, त्यो धेरै हुँदैन।
त्यो त पक्कै पनि हुँदैन, सबै गीत त भन्नुहोस् त कहाँ भनेको छु र मैले पनि होइन।
हजुर त्यही त।
कुन चाहिँ मनपर्छ, याद भएको अनुसार चाहिँ हुन्छ नि, झट्ट याद गर्दाखेरि कुन गीत याद आयो उहाँको?
तर नयाँ त्यस्तो धेरै याद त छैन। नयाँ गीत पनि राम्रै छ चुलेसीमा होइन।
नयाँ गीत चुलेसीमा होइन नि, धेरै पुरानो गीत हो नि उहाँको सेकेन्ड एल्बमको गीत।
ए अनि सुनेको है मैले, सुन्न चाहिँ नयाँ गीत निकाल्नु भएछ।
हजुर हजुर, तिमी र म उहाँको नयाँ एल्बम, र हामीले टाइटल सङै बजाएका थियौँ यो कार्यक्रमको फर्स्टमै।
हजुर। ए अहिले भर्खर सुन्न आयो दिदी कार्यक्रमबाट।
हजुर, भर्खरै मात्रै।
हजुर।
चुलेसीमा त मैले पो गुनगुनाएको त अघि, गायक एकदमै गायिका जसरी गाइदिएँ कि क्या हो, तपाईँ त कन्फ्युजै हुनुभयो है।
हजुर दिदी। ए
भनेपछि त उहाँलाई भेट्न कतिको इच्छुक हुनुहुन्छ?
इच्छुक नै छु दिदी, पहिलादेखि नै गर्न कोसिस गरेको मैले, कार्यक्रममा फोन लागेन। प्रियङ्का दिदी चलाउनुहुन्थ्यो पहिला नै, धेरै अगाडिदेखि नै फोन लाग्दैन थियो, आज लाग्यो, भेट्छु भनेर सोचेर नै गरेको।
हजुर हजुर, धेरै अगाडि। हजुर, ओहो, धेरै अगाडिदेखि तपाईँले ट्राई गर्दै हुनुहुँदो रहेछ, आजको दिन फोन लाग्यो है।
हजुर
ओहो, तपाईँको नाम त हामी लकी ड्रमा राख्नै पर्छ है।
हजुर हजुर
र अवश्य पनि उहाँको बारेमा अझ थाहा पाउनुको लागि अलिकति इन्टरनेटमा सर्च गर्नुहोला, युट्युबमा पनि उहाँको गीतहरू चाहिँ सुन्नुहोला होइन, र रेडियो कान्तिपुर ट्युन इन गर्नुहोला।
हजुर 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 हजुर
हामी महिनाभरि नै उहाँको गीत बजाउँछौँ र महिनाभरि मात्रै किन होइन, स्पेसली यो कार्यक्रममा त दिनौँ बजाउँछौँ, यो दिनौँ भन्दाको मात्रै हरेक विक बजाउँछौँ, तर पनि अरू कार्यक्रममा पनि बज्छ, त्यही भएको भएर चाहिँ सुन्दै गर्नुहोला है त।
हजुर।
कार्यक्रममा भाग लिनुभयो, thank you so much, bye bye. Okay, गइसक्नुभयो, ओके ठिक छ। जीवन पाठक हुनुहुन्थ्यो किर्तिपुरबाट र उहाँले पनि भाग लिइसक्नु भएको छ। अब हामी सञ्जीव सिंहको गीत हामी राख्न चाहन्छौँ। गीत पछाडि will be going for a short commercial break, हाम्रो सेकेन्ड कमर्सियल ब्रेक। त्यस पछाडि हामी फेरि पनि उपस्थित हुनेछौँ कार्यक्रम फनाटिक फ्राइडेमा। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा तपाईँ कल पनि गर्न सक्नुहुन्छ, 55 41 905 हाम्रो नम्बर। स्वागत छ फेरि पनि त्यो सानो कमर्सियल ब्रेक पछि। स्टुडियोको घडी अनुसार साँझको ठिक 5:37 गइसकेको छ। यस, हामीले चाहिँ आधी भन्दा धेरै समय बिताइसकेका छौँ कार्यक्रमको र अब हामीसँग लगभग 20 मिनट्स रहेको छ। कार्यक्रममा फटाफट भाग लिनुहोला। 55 41 905 हाम्रो नम्बर र तपाईँ सञ्जीव सिंहसँग प्रत्यक्ष रूपमा भेट गर्न सक्नुहुन्छ हामीसँग यो कार्यक्रममा भाग लिएर। त्यसको लागि हाम्रो नम्बर 55 41 905 हाम्रो नम्बरमा डायल गर्नुहोला। र we do have a caller अहिले। यस, उहाँलाई हामी लिन्छौँ। हेलो,
नमस्कार स्मिता दिदी,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
जितबहादुर राई, सानो ठिमी भक्तपुरबाट बोल्दैछु दिदी।
जित बहादुर राई, सानो टिमी, भक्तपुर।
हजुर, सन्चै हुनुहुन्छ दिदी?
अनि एकदमै तपाईँलाई
म पनि ठिक छु हौ दिदी।
एकदमै। अनि कहाँबाट भन्नुभयो? भक्तपुर है?
हजुर, सानो ठिमी भक्तपुर।
हजुर, ए थाहा छ, थाहा छ, कति गाह्रो गरेर आउनु भयो होइन, 2 घन्टा 2 घन्टा 3 घन्टा जाममा पर्नु भएको है।
अस्ति हाम्रो भेट भएको थियो नि दिदीसँग। त्यतिखेर त गाडीले गर्दा जाममा परेको नि 3 बजेदेखि 6 बजे।
हजुर, त्यति बेला चाहिँ तर पानी परेको थिएन है कि परेको थियो?
पानी परेको थियो नि दिदी, ठुलो पानी परेको थियो।
ए परेको थियो, ओहो होइन, दिनहुँ पानी परेको भएर त त्यो दिनमा पानी परेको पनि छैन, पानी परेको नपरेको थाहा नै भएन, यादै नहुने रहेछ कि है।
हो नि दिदी। हजुर,
अनि के गर्दै हुनुहुन्छ अहिले?
अहिले म थेसिसको काम पनि भइरहेछ होइन। त्यही हो, थेसिसकै काम मात्रै हो अहिले, खासै केही छैन दिदी।
ओहो, बिजी हुनुहुन्छ भनेपछि।
खासै बिजी पनि छैन, एक दुई घन्टा एक दुई घन्टा गरिन्छ होइन।
हजुर हजुर, माइन्ड फ्रेस पनि गर्नु पर्यो नि होइन?
अब त्यस धेरै। हजुर,
माइन्ड फ्रेस चाहिँ कसरी गर्नुहुन्छ? रेडियो सुनेर?
मान्छे त गीत गाएर गीत सुनेर रेडियोहरू सुनेर है
ए हे, गीत, त्यही त, गीत पनि एकदमै राम्रो गाउनुहुन्छ तपाईँले त है।
अलिअलि हो दिदी।
अनि हाम्रो कार्यक्रममा कहिले गाउनुभएको छ?
कार्यक्रममा मैले पहिला हाम्रो हेम सुवेदी दाइले चलाउनुहुन्थ्यो एउटा म पनि गाउन सक्छु भन्ने प्रोग्राम होइन।
हजुर हजुर,
उहाँको प्रोग्राममा म विजेता भएको थिएँ लगभग 3 वर्ष अगाडितिर होला।
ओहो ओहो, 3 वर्ष अगाडिको स्वर अब तपाईँले गाउनु भएको राम्रो छ छैन भनेर कसरी थाहा पाउने अनि हाम्रो श्रोताहरू जो चाहिँ सुनिराख्नु भएको छ अहिले, उहाँलाई सुनाउनु पर्यो नि त, यसो रमाइलो गरौँ न त।
हो, कुन गीत चाहिँ गाउँ त दिदी?
हो नि। ल ल, सञ्जीव सिंहको बारेमा तपाईँलाई थाहा छ पक्कै पनि, सञ्जीव सिंहको गाइदिनुहोस् न त।
सञ्जीव सिंह दाईको गीतहरू मलाई एकदमै मनपर्छ, राम्रो पनि लाग्छ होइन।
हजुर।
उहाँ पुरानो गायक हो। हामी लगभग 5-6तिर पढ्दा उहाँहरूले चुलेसीमा भन्ने गीत, उहाँको गीत एकदम चलेको थियो होइन।
हो, हजुर।
अनि त्यसपछि उहाँको अहिले बजाउनु भएको हेर न मुगल के मुगलन जाँदैछु भन्ने पनि राम्रो होइन।
हजुर, मुगलान हो।
तर उहाँको पप फ्लेभरको गीतहरू छ, मेरो भोइस चाहिँ अलिकति
हजुर। दिँदैन कि भन्ने लागिरह तपाईँलाई?
हजुर त्यस्तो भइ लागिरहेको छ कि दिदी।
ल ठिकै छ, जुनमा सहज हुन्छ, फिल हुन्छ, तपाईँले त्यहीमा गाउन सक्नुहुन्छ।
म एउटा त्यतिखेर हेमदाईको प्रोग्राममा गाएकै गीत थोरै गाउँछु ल दिदी।
ओहो, कुन गाउनु भएको थियो भन्ने कुरा पनि याद छ तपाईँलाई?
हजुर, हाम्रो रामकृष्ण ढकाल दाईको कहिले सम्झेर रोएँ भन्ने गीत गाएको थिएँ कि, म एक लाइन सुनाउँछु ल।
राइट।
कहिले सम्झेर रोएँ, कहिले भुलेर रोएँ, कहिले सम्झेर रोएँ, कहिले भुलेर रोएँ, आँसुको फुल परेलीमा, आँसुको फुल परेलीमा उनेर रोएँ, कहिले सम्झेर रोएँ, कहिले भुलेर रोएँ। यही गीत गाएको हो दिदी मैले।
ओहो, ल मैले पनि एकदमै लाइभ ताली तपाईँको लागि।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद है।
Thank you so much, एकदमै राम्रो गाउनुभयो। र तपाईँलाई मन छ सञ्जीव सिंहसँग भेट्न?
म एकदम मन छ दिदी।
हो?
हजुर
ओहो, भनेपछि के के सोध्ने भन्ने कुरा त दिमागमा राख्नु भइसक्यो होला।
दिमागमा चाहिँ म राख्छु होइन। अनि अहिले चाहिँ यसपालि चाहिँ जाम कुन बाटोबाट हुँदैन, अलिक टाइममै हेरेर होइन। बरु म 2 बजे यहाँबाट हिँड्छु होइन,
हजुर हजुर
अनि 2 बजे यहाँबाट हिँडेर भए पनि टाइममा आइपुग्छु दिदी यसपालि चाहिँ।
हजुर, तपाईँ लास्ट टाइम चाहिँ आउनु पाउनु भएको थिएन टाइममा है? ओके, उहाँ गइसक्नुभयो। राइट, जित बहादुर राई हुनुहुन्थ्यो भक्तपुरबाट र उहाँको नाम पनि हामी लकी ड्रमा राख्छौँ। र उहाँले एकदमै इच्छुक हुनुहुन्छ हाम्रो celebrity of the month Sanjeev सिंहलाई भेट्नको लागि। अवश्य पनि तपाईँ पनि हुनुहुन्छ भनेदेखि हाम्रो नम्बर 5541905 यो नम्बरमा चाहिँ डायल गर्न सक्नुहुन्छ, हामीलाई कल गर्न सक्नुहुन्छ र आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ। र अहिले भने चाहिँ it's time for me to play another beautiful number. हामी गीत राख्छौँ सञ्जीव सिंहकै र गीत पछाडि of course we'll be going for a last commercial break. So stay tuned people, you're listening to Fanatic Friday. Yes, स्टुडियोको घडी अनुसार साँझको 5:51 गइसकेको छ। अब हामीसँग टाइम थोरै मात्रै बाँकी छ। Welcome back for that short commercial break. That was the last commercial break for this very show. We won't be having any more breaks now, किनभने हामीसँग टाइम छैन र हामी प्रोबेब्ली एउटा लास्ट कल लिन्छौँ। लास्ट कल लिएपछि we gonna wrap up the show. Okay, we do have a last caller. Hello, hello, नमस्ते। हेलो, ओके, 5541905 हाम्रो नम्बर 5541905 यो नम्बरमा डायल गरेर सञ्जीव सिंहसँग प्रत्यक्ष रूपमा भेट गर्ने अवसर चाहिँ तपाईँ पाउन सक्नुहुन्छ। Just grab this opportunity people. र we do have a caller. Hello, नमस्ते, को बोल्दै हुनुहुन्छ?
Hello, नमस्ते। विशाल सापकोटा,
विशाल सापकोटा, कहाँबाट?
थानकोट काठमाडौँबाट।
ओहो, थानकोट काठमाडौँबाट। अनि के गर्नुहुन्छ विशाल?
पढ्छु।
पढ्नुहुन्छ?
हजुर।
कतिमा?
कक्षा 7मा।
कक्षा 7मा। अनि के गर्नु मन पराउनुहुन्छ तपाईँ? गीत सुन्न मन पराउनुहुन्छ?
हुन्छ,
सुन्नुहुन्छ हो। सञ्जीव सिंह थाहा छ तपाईँलाई?
थाहा छ,
थाहा छ। यो कार्यक्रमको बारेमा पनि थाहा छ तपाईँलाई?
भर्खरै थाहा पाएको।
ए, भर्खर मात्रै थाहा पाउनु भएको, फर्स्ट टाइम हो तपाईँले यो कार्यक्रम सुन्नुभएको?
हजुर।
ओके, सो सञ्जीव सिंहलाई भेट्न चाहनुहुन्छ तपाईँ?
हुन्छु,
एकदमै चाहनुहुन्छ?
चाहन्छु।
ओके, तपाईँको स्कुल टाइमिङ को बारेमा भन्नुहोस् न, के कति बजीदेखि कति बजेसम्म हो स्कुल?
अहिले जाँच चलिरहेको छ 10 AM देखि
10 AM चाहिँ।
1 PM सम्म।
ओके, एक्जाम सकिन्छ कहिले?
एक्जाम 19 गते।
19 गते सकिन्छ। ओके, अनि पछि लगत्तै तपाईँको स्कुल स्टार्ट होला नि त हो?
होइन, बिदा छ 20-25 गतेसम्म।
ए, 25 गतेसम्म बिदा छ।
हजुर।
राइट, सो तपाईँ आउन भ्याउनुहुन्छ त?
भ्याउँछु,
भ्याउनुहुन्छ 5 बजेको सोलाई?
भ्याउँछु।
भ्याउनुहुन्छ, ल ठिकै छ। अनि सञ्जीव सिंहको कुन कुन गीत तपाईँलाई थाहा छ?
भर्खरै सुनेको।
भर्खरै सुनेको मात्रै थाहा छ? ओहो, अनि जति पनि सुन्नुभयो नि उहाँको स्वर, उहाँको गीत कस्तो लाग्यो त?
हजुर। राम्रो।
राम्रो लाग्यो? राम्रो मात्रै?
म बोलिरहेको छु कि यहाँ त्योसँग।
कोसँग बोल्दै हुनुहुन्छ तपाईँ?
हे एउटा अङ्कल हुनुहुन्छ।
हो, राइट। सो तपाईँको नाम हामी लकी ड्रमा राखौँ त?
हुन्छ।
विशाल सापकोटा भन्नुभयो तपाईँले है, थानकोटबाट।
हजुर। हजुर।
राइट, कार्यक्रम सुन्दै गर्नुहोला। तपाईँ विनर हुनुहुन्छ हुनुहुँदैन भन्ने कुरा चाहिँ हामी कार्यक्रमको यो हुन्छ नि सेकेन्ड लास्ट विक, त्यसमा चाहिँ हामी अनाउन्स गर्छौँ है त।
हजुर। हस्।
Right, thank you so much, bye bye.
Bye bye.
Vishal Sapkota हुनुहुन्थ्यो थानकोटबाट हाम्रो लास्ट कलर। अब पनि हामी कुनै पनि कलर्सलाई इन्क्लुड गर्न सक्दैनौँ, हामीसँग टाइम थोरै मात्र बाँकी छ। बट don't worry, हामी अर्को हप्ता तपाईँको कल्स फेरि पनि समावेश गर्छौँ। तपाईँ त्यति बेला हामीलाई कल गर्न सक्नुहुन्छ। यदि तपाईँ सञ्जीव सिंहसँग प्रत्यक्ष रूपमा भेट गर्न मन छ भनेदेखि हामीलाई कल गर्न सक्नुहुन्छ। आज भनिएको नम्बरमा सधैँको जस्तै अवश्य पनि तपाईँलाई थाहा छ भनेदेखि हामीले भन्नु पर्दैन, तैपनि 5541905 यो नम्बर हो। यसमा चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ आगामी हप्ता। र तपाईँको अनुकूल मिल्दैन कल गर्नुको लागि र फोन लाग्दैन भनेदेखि हामीलाई इनबक्स गर्न सक्नुहुन्छ हाम्रो अफिसियल फेसबुक पेज फनाटिक फ्राइडेको। यसमा चाहिँ इनबक्स गरेर तपाईँ किन भेट्न चाहनुहुन्छ सञ्जीव सिंहलाई, तपाईँ के कुरा थाहा छ उहाँको बारेमा, आफ्नो नाम, ठेगाना र नम्बर छोड्नुहोला। र अहिले भने चाहिँ जाने बेला भएको कारण thank you so much everybody for tuning in to me. Thank you त भन्नै पर्यो र टेक्निकली हेल्प गर्नुहुने रविदालाई पनि धेरै धेरै धन्यवाद। आगामी हप्ता चाहिँ म साथसाथमा महेश पनि आउँछु, आउँछौँ, आउँछौँ, आउँछु मात्रै होइन, आउँछौँ। त्यतिन्जेलसम्म म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।